कसले पड्काएको मैले के भन्थेँ र? दुईजना पसिन्जर पनि पाइहालेँ। सालीहरू स्कुलबाट आएर रहेछन्, आएको पानी हो। ल खाएर हेर्नु न कस्तो छ पानी। ल यहाँ फोटोसोटो खिचेर भ्याइयो। अलि अगाडि जाऊँ, अझै दामी दामी ठाउँ छ अगाडि। ऊ त पारेको हाम्रो घर हो। कहाँ पुग्छ ऊ त तल कटरा पुग्दो रहेछ। यस्तो यस्तो भिड छ। आम्मामामामा, यहाँ दामी घर बनाएको छ एउटा। आम्मामामा, ल पार्क घुम्न आएको अरे, गाडीको त हावा फुत्केछ यहाँ त। हेलो गाइस, स्वागत छ मेरो न्यू ब्लगमा। ल आज चाहिँ हिँडेको हामी घुम्नलाई, म गनु अनि दुईजना छन् अझै बाँकी। अनि कहाँ घुम्ने आज भन्दाखेरि आज जाने चाहिँ यो बाइपास छ होइन, यो पुरै छेउ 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 पुरै यहाँबाट बाइपास छ, उम्फ्रो हुँदै कता कता कति कतिवटा गाउँ भेट्छ त्यो त मलाई पनि थाहा छैन। आज जहाँ गएर बल्ल थाहा हुन्छ। बनेको ट्याक्कै एक वर्ष भयो, हामी चाहिँ अहिलेसम्म गएको थिएनौँ। अनि आज जाऊँ न त हेरेर आऊँ भनेर ऊ त्यो टाढा डाँडा त गएको, तर भए पनि यतापट्टि कस्तो कस्तो रहेछ यो बाइपास नयाँ बनेको भनेर हिँड्न खोजेको, हिँड्न त खोजेको बिट्टु मानेन। फेरि बिट्टु फेरि म जान्छु भनेर उफ्रेछ। त नजाने बाबु है, हुन्न। ल बिट्टुलाई सम्हाल्ने काम गर, हामी चाहिँ हिँडेको। हिँड्नुपर्छ। वर्षा नि छोड्न आइछिन् बाबालाई, बाबा टाढै हिँड्नु भएको भनेर वर्षा छोड्न आइछिन् यहाँ फिलहाल। ल कान्छु भनेर यता फकाउँदैछिन् रूपाले, तर बिट्टु बिल्कुल मानेको छैन। आइया लात्ताले खान्छु। सब त चप्पल देऊ। आज हामी कहाँ पुगिन्छ भन्दैन, म पारी भित्ता काटेको छ नि ऊ बाटो, यो बाटो काट्ने ठाउँमा पुगिन्छ। तर यताबाट होइन आउने चाहिँ, धेरै नै घुमेर उता उताबाट कस्तो कस्तो रहेछ भनेर हेर्दै हेर्दै आउनु पऱ्यो आज। यो अझैसम्म पुगेको छैन, के छ कस्तो छ त बाटो, पिच बनाएको छ कता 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 बनाएको छैन भन्ने हामीलाई थाहा नै छैन। तर हुन त हाम्रै गाउँको बाटो हो र हामी गएको छैन। आज चाहिँ जाऊँ जाऊँ भनेर प्लान गरेर हिँडेको। अहिले कामसाम भ्याएर दाना पानी दिएर भ्याएर हिँडेको। गाडी फेरि यस्तो छ, टायर पनि हालिएन नि। हाम्रो सुरुवात चाहिँ खतराङ खुत्रुङ बाटोबाट भयो। खतराङ खुत्रुङ बाटोबाट मेन हाइवेमा निक्लिने भनेको कतिखेर हुन्छ। यहाँ मुटु सुटु कलेजो सबै हल्लिसक्यो छैन। दुईजना पसिन्जर पनि पाइहालेँ, सालीहरू स्कुलबाट आएर रहेछन्, ट्याक्कै पसिन्जर पनि पाएँ। 10-10 रुपियाँ दिइहाल्छन् मलाई, चिया खाने खर्च भइहाल्यो त्यति भएपछि। आमामामामामा, यत्रो धुलो बोकेर पो आइरहेछ प्रभु। ल खोइ भाडा, बिना भाडा कहाँ हिँडेको? ल टिफिन खाऊँ न त, ल सँगै हुन्न। ल बाई बाई। ल हाम्रो सफर अब यहाँबाट सुरु हुन्छ। 1 2 3। गर्नु कहाँ गए? ए यहीँ रहेछन्। गर्नु चार, म त झरेछन् कि पछाडि भनेर गाडी हल्लिएर, गाडी थोरै हल्लिएको। ल ल बस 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 बस। लगाम अब यहाँबाट। हाम्रो गाउँको केटाहरू यति नै हो, हामी 3जना यता अगाडि, 2जना पछाडि, 5जना ट्याक्कै यति नै भ्याइयो, खत्तम भयो। छैनन् घरतिर खोज्दा पनि पाइन्न। कोही दबाई गर्छु भन्दै आयो भने पनि केटाहरू छैनन्। यति नै हो 5जना सबै मिलेर हिँड्यौँ हामी घुम्नलाई। ल हामी आयो ट्याक्क उपलिङ भन्ने ठाउँमा। उपलिङको यो बाइपास यहाँ चाहिँ यतापट्टि धेरै छैन, यो अलिकति हो उहाँ अगाडिसम्म, तर यहाँबाट उता चाहिँ सर्लक्कै छ उहीँसम्म। यहाँ डिसी स्कुल भन्ने यो हो, यहाँ स्कुल पनि छ, तर अहिले बन्द भयो यो स्कुल चाहिँ। पहिला पहिला हाम्रो दिदीहरू दादाहरू दाईहरू चाहिँ सबै यहाँ पढ्नुभएको, अहिले चाहिँ बन्द भयो स्कुल। अब हामी जाने भनेको यो लाइन हो यता। ल हामी आइपुग्यो ट्याक्क उम्फ्रो भन्ने ठाउँमा। यो उम्फ्रोको गाउँ हो, तर यहाँबाट उता चाहिँ रोड रहन्छ, यहाँसम्म रहेछ, यहाँबाट उता पिच रहन्छ। उम्फ्रो गाउँभित्र पिच रहन्छ, खनेको पनि रहन्छ, बाटै रहन्छ यहाँ बिच त। ल बाइपास भनेर यहाँदेखि चाहिँ नआइनु हुने रहेछ। ए, धुलोले आँखा देखेन हामी त। यहाँबाट अगाडि चाहिँ पिच रहेछ, अलिकति अगाडि गएपछि चाहिँ पिच भयो, भेटियो, तर आँखा देखेन धुलोले। ल यहाँ यो पिचमा फेरि सुरु भयो पिच। यो पुरै उम्फ्रो भन्ने गाउँ हो। यहाँ तल नेपालीहरू पनि बस्छन् 4-5 घर अलिक तलपट्टि, यहीँ नजिक त होइन, तर यतापट्टि छैन नेपालीहरू। ल यहाँबाट उता चाहिँ हामीले मौतर उम्फ्रो छोडियो। यहाँ अगाडि मौतर पर्छ खोलाबाट माथि, यता माथि उम्फ्रो, यता माथि मौतर, अगाडि मौतर। अब मौतर लाग्यो हामी। यो बाटो चाहिँ हाम्रो घरतिर अहिले नयाँ बनाएको बाटो यहाँबाट छुटिएछ है, यहाँ आएर टुङ्गिन्छ यो बाटो।
यो अस्ति त्यहाँ भारी हालेको घाँसको।
हाम्रो आमालाई पुरै ठाउँमा नै आइयो। यहाँबाट चाहिँ बडा पानी, चुना फ्याक्ट्री सबैतिर देखिन्छ। हामी चाहिँ यता माथि लागेको अहिले उम्साउतिर उकालो उकालो छ यहाँबाट।
खतरा पहाड चिरेर बनाएको नि।
दामी बनाएको यहाँ तिमी। यहाँ पानी खाने है, यहाँ रोकम है। यहाँ पानी ल, यहाँ पानी खाऊँ यहाँ सबभन्दा पहिला त।
कति चिरेको होला न।
पुरा पहाड चिरेर बनाएको छ यहाँ चाहिँ। यत्रो गहिरो एउटा जेसिबीले कसरी भेटाएको होला नि। यो पानी त माथि भित्र आएको पानी हो। ल खाएर हेर्नु न कस्तो छ पानी। म र गर्नु त खाएको छ बोतल गाडीमा।
एक बोतल भरियो, झ्याप भयो नि भइयो।
पानी त के छ, तर सुक्ने बेला भएछ पानी नि।
सुक्दैन यो पानी।
अस्ति नै हामी आउँदा ठुलो थियो नि गर्नु हो नि, गर्नु र म आउँदा ठुलो थियो पानी। हामी टाढो गएको त्यहाँ। ल गाडी यहाँ राख्दै बाबा एउटा दुइटा फोटो हान्न पऱ्यो। आएन छिटो, ढिलो हुन्छ रात पर्छ। ल यहाँ फोटोसोटो खिचेर भ्याइयो। अलि अगाडि जाऊँ, अझै दामी दामी ठाउँ छ अगाडि। यो गाउँतिर नि यस्तो राम्रो राम्रो ठाउँ छ, तर हामी घुम्न पाइएको थिएन कि। बल्ल आज पहिलोचोटि आएको। अब जाऊँ उता अगाडि त हामी यहाँ त म र गर्नु त आएको, अगाडि नै आएको, तर उताबाट आएको थिएन, आज पहिलोचोटि आएको त। आउन त हामी एक घन्टै आयौँ होला, तर टाढा आइएन कि घर उता छ हाम्रो, उ त पारीको हाम्रो घर हो, तर यहाँ घर त देखिन्न। ए त्यो पारी हाम्रो घर छ, त्यहाँ उभिएर चिच्याउने पनि सुनिन्छ। उम्लाकोट पनि देखिँदैछ यहाँबाट। ए यो उम्लाकोटको घर हो नि। ल उम्रो एयरपोर्ट पनि देखिन्छ यहाँबाट। यो उम्रो एयरपोर्ट हो यहाँको। यहाँ पनि हारियो चार पाँचवटा फोटा। अब चाहिँ अब अगाडि बढ्ने यहाँबाट अझै राम्रो राम्रो ठाउँ छ है अगाडि। माथि गएर रोकौँ ल, जाऊँ हिँडौँ। अब देखियो, सब देखियो ल, सबैले देख्यो ल। ल हिँड गर्नुपर्छ, जाऊँ अझ अगाडि जाऊँ, अझै अगाडि के के छ। ल हामी घाँस काट्न आउने ठाउँ ऊ त पारी हो, अमृतसर देखिएछ ठाउँ पनि देखेँ। यस्तो ठाउँमा थियो अमृतसर काट्ने ठाउँ। यस्तो डर लाग् यहाँलाई देख्दै डर लाग्दो रहेछ त्यहाँ त नि।
यहाँनिर काटेको पोहोर हामीले यो
यस्तो यस्तो डर लाग्दो ठाउँमा हामीले घाँस काटिन्छ। यो पुरै घाँस काट्ने हामीले हो। यहाँ यस्तो भिड छ है, यहाँलाई गाडी बाइक छैन अटकमिटक झुक्केर गयो भने कहाँ पुग्छ, उता तल कटरा पुग्दो रहेछ। यस्तो यस्तो भिड छ है। आम्मामामामामा कहाँ हो कहाँ हो, खोज्न जाने नि झ्याउ हुन्छ यता। के गर्ने, टालटुल गर्ने उतै हालिदिने, ए काल्टो गर्ने उतै हालिदियो। होइन त्यस्तो अलक्षिण नबोला, हामीले पनि जिप लिएर आएको छौँ, हाम्रो झन् जिपको हालतै छैन। अब यहाँ दोकान जाऊँ, उम्साउको चियापानी खाऊँ दोकानतिर गएर, उम्साउमा गएर। उम्साउमा कहाँ निक्लिन्छ यो बाटो भनेर मलाई पनि थाहा छैन, अब त्यहीँ गएर थाहा हुन्छ। जाऊँ जाऊँ बढ। हामी कहाँ निक्लिन्छौँ यो बाटो सिधै भन्दा आइएसबिटी मयङको त्यहाँ थियौँ, मयङको अलि माथिपट्टि त्यहाँ निक्लिन्छौँ यो बाटो सिधै। हामी आइपुग्यो उम्साउ, ट्याक्क उम्साउको बजारमै आइपुग्यो भन्दा पनि भयो। यहाँ तल बाइपास जान्छ, यो माथि चाहिँ अर्को गाउँ जान्छ। यहाँ तल बाइपास जाने, यो तलको बाइपास हो, यो गाउँको बाटो हो, यो चाहिँ हाम्रो घरतिर जान्छ, यो बाइपास चाहिँ हामी जाने अब यहाँबाट होला नि। यहाँ दामी घर बनाएको छ एउटा, आम्मामामामा घर त नि कति घुमाएको घरलाई। ल हामी दोकान आइपुग्यो, अब केही न केही किन्न पऱ्यो, कफी सफी खान पऱ्यो। आज हाम्रै गाउँमा नि हामीलाई चिनेको। हाँ रेमसी, रेमसी मसी डोट। हाम्रै गाउँमा पनि चिन्न गाह्रो भयो केटा, बाइपास आएर देख्यौ। अब गाह्रो छ। अब यहाँ कफी खाऊँ, केही लिऊँ न चिसो तातो। ए दोकान त क्या बनाएछ बढिया। ल कफीसँग यो खाने भयो हामीले कुन त के खाने अझै लिएर आउनु जानु।
यही खाने नि।
ल गर्नुले खाए गुड डे, राम्रो दिन हुन्छ गर्नुको। के हो त, के हो यो?
केक हो, गोलो गोलो केक छ क्या।
के को र? यो अलि दामको होला नि गोपाल, कतिको हो यो? 20को। ल ल खा खा। हामी चाहिँ उम्साउ छोडेर अब चाहिँ हिँड्यो अगाडि आइएसबिटीतिर, उम्साउतिर, उम्साउको बाटो भन्दा नि आइएसबिटीको बाटो लाग्यो त। ल हामी आइपुग्यो कहाँ भन्दाखेरि यता तल आइएसबिटी जान्छ होइन, यहाँ तल आइएसबिटीतिर जान्छ। हामी यता माथि मौतारतिर लाग्यो। अब यो पनि बाइपास त बाइपासै हो, तर यो एकदम पहाड छ। यो मयाङको बाइपास हो। एउटा गाडीलाई पास लिएमै हामीले फेरि खतरा। ए दुईवटा, त्यसलाई पनि लिन्छ, त्यसलाई पनि पास लिने हो। टुकुर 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 हट साइड लाग। अनि यस्तो दामी गाडीलाई साइड पास लिएको हामीले।
शक्तिमान खत्रै हो।
खतरा हो शक्तिमान। यहाँ चाहिँ कहाँ आइयो भन्दाखेरि यता माथि न्यु जान्छ, पोलो, शिलङ सबैतिर जान्छ। हामी चाहिँ यता मौतरतिर हिँड्ने, यता अगाडि, यताबाट सबैतिर जान्छ, यता पनि जान्छ सबैतिर, तर हामी चाहिँ यता जाने, हाम्रो घर त यतै हो। ल लाग्यो मौतर, यो मौतर हो। ल यहाँ एउटा पार्क छ यो माथि मौतरको त्यहाँ थियौँ, मौतरै हो न त, तर अलि माथिपट्टि छ। यहाँ चाहिँ गएर हेर्न पर्यो के देखिँदो रहेछ त्यहाँबाट। पार्क जान चाहिँ यहाँबाट माथि लाग्नुपर्छ फेरि पार्कमा जानलाई। यहाँ छ जिसु भगवान्, जय भगवान्। यता आएको भनेको पहिला दुम्बा आइन्थ्यो लकडाउनको बेलामा, बल्ल आइयो। यो चाहिँ एकदम मौतरको माथि डाँडामा पर्छ, सबैभन्दा डाँडो मौतरमै यो। कस्ता कस्ता घर छन् मौतरभित्र। यो मौतरभित्र मात्रै 1708 घर मात्रै छन् भाडा छोडेर। तर त्यत्रो दुध बेच्यो, हिंसा गर्नन् के यहाँ मौतरभित्र। अन्त सबैतिर हिंसा गर्दै मौतरभित्र कसरी हिंसा भनेर गर्नन् के। दुध ल्याए त्यत्रो चलायो, लकडाउनभरि खाए सबैले, माया गरे सबैले। ल झरो केटा, झरो झरो हेरौँ, हेरेपछि थाहा हुन्छ होइन। ल यहाँ रहेछ बिहे। अब हेर केटा, चिनाजानी गर्ने हो, भात खाएर जाने हो। यहाँ छ बिहे होइन, यो बिहे गाडी यहाँबाट चाहिँ सबै देखिन्छ है, टाकटुक टुकटाक सबै देखिन्छ। ठाउँ त यहाँ मौतरमा हो क्या, हाम्रो त जग्गा किन्न पाइँदैन पनि त। कहाँबाट गएर पाक कता छ होला खै, घुम्न आएको अरे गाडीको त हावा फुत्केछ यहाँ त। अनि हुन्न हुन्न गर्नु, जहाँसम्म पुग्छ पुग्छ, टाढो ल्याउनु पाइन्छ। ल बस बस छिटो बस, घरतिर छैन स्पेयर टायर, घर छ स्पेयर टायर। ल बस, जान पर्यो अब घरतिर।
बोर्डिङसँग माग्ने जाऊँ गएर बरु।
खै कहाँ दिन्छ तिनीहरू, घर पस्नु नै हुन्न। ल बस बस घरतिर दुगुर्ने हुन्न यहाँ बसेर अब घरै दुगुर्न पर्ने भयो।
बनोटको घर यस्तो छ गाडीको।
हामी घरबाट निक्लेको 2 घन्टा नि भएन साँच्चै भन्ने भने, निक्लिने बित्तिकै आइहाल्यो, किनभने यस्ता टायरले धोका दियो नि त। त्यहाँबाट पार्कमा जानु भने उहीँ पुगेको थियौँ, ट्याक्कै पार्कको त्यहीँ नजिकै पुगेको थियौँ, फेरि फर्केर आउनु पर्ने, टायरको हावा फुत्क्यो, फेरि अहिले हामी फेरि फुत्किन्छौँ, त्यही भएर अन्त फर्केर आयो। फेरि घुम्दै फिर्दै यही थोत्रो बाटोमा आइपुग्यो। त्यस्तो राम्रो राम्रो बाटो हिँडेको, जिप पनि हिँड्न जाने नै क्या अहिले। हावा कति भयो? ए हावा जतिको तति नै छ है। मान्छे त कति राम्रो थियो होइन, यो त जङ्गल, मान्छे नहुँदा त यस्तो हुन्छ क्या मान्छे घर। कति 12 बजे घरबाट हिँडेको होला, 2 बजे घरै आइपुगेछ ट्याक्कै। टायरले गर्दाखेरि घर छिटो जा भनेर टायरले त्यस्तो गरेको। अब त्यो त्यो टायर त्यस्तै त हो नि, हिँड्ने घुम्न हिँड्ने।
बिटुला मात्रै होला बिटु।
पङ्चर भयो, पङ्चर भयो।
फुट्यो फुटो।
हावा जाँदैछ, जान्छ बेलुकासम्म जान्छ। खत्तम हुनु। किन कराएको गाई यस्तै?
चिली ज्याट्टै परेको।
घुमेर आइयो त,
कहाँ पुगेर आएको?
पुरै घुम्यो त बाइपास, जति घुम्न थियो घुमेर भ्याएर फुटो पटायो। रुन्छ अहिले।
ऊ बाबाले खानु।
ल म चाहिँ घुमेर नि आएँ, घाँस काट्न नि हिँडेको, छिटै आइयो थियो नि त घुमेर, 1-2 घन्टामै आराम गर्ने टाइममा घुमेर आइयो क्या। जो सब काम गर्न पनि पाइयो। घाँस झार्न हिँडेको त्यहाँ नजिकै उहाँ एउटा बुटो छ, यहाँबाट देखिन्छ। ओ त्यो झम्म परेको बुटो छ, त्यसलाई झार्ने हो। म र रूपा जाने हो, रूपाले छिमाल्छिन्, मैले झारिदिन्छु। अनि उहाँबाट दुगुरा दुगुर गरियो टायरको बारेमा, टायर जस्ता जस्तै छ त अझै नि, अलिकति दबेछ खालि। ल बुटो त यो हो, तर अर्को रहेछ माथिसम्म, झार्नमा सकिन्छ छैन। ल बुट्टामा त गनेर साला चढ्ने भयो। ए च्याम्पियन रहेछ नि बुट्टा त।
तपाईँभन्दा पनि छिटो चढ्नु रहेछ नि। दाउ गिर्ला है, फेरि झर्नु पर्ला।
यहाँ दिदीले फेरि चरा मार्ने दाउरो लिएर आएर दाउरो घाँस काट्दै हुनुहुन्छ। ओ बा दिमाग, सिक्किमका र उम्लाखोरका मान्छेको दिमाग।
ल काट्न थालेको अल्छी लाग्यो नि फेरि यता झर।
ल हामीले झार्ने भनेर आएको बुटो गनेले सिक्किमबाट साला लिएर आएर चढाएँ बुट्टामा। हामी चाहिँ जाम यिनीहरूको घरतिर। ल अब चाहिँ बगानमै काट्नु पऱ्यो घाँस, बगानमा छ अलिअलि घाँस त, उहाँ त अब गएँ काटेँ, बगानमै काट्नु पऱ्यो अलिअलि। म चाहिँ घाँस काट्देखिबाट घाँस काटेर दाना दिएर गाई दोहोर बल्ल भ्याएँ। कति बज्यो? ट्याक्कै 7 बज्छ। सबै काम भ्याउँदाखेरि बिट्टु सुत्यो, हिजो रूपा सुतेछ नि सबैभन्दा पहिला, आज सबैभन्दा पहिला बिट्टु सुतेछ। अब चाहिँ म नि सुत्ने काम, अरू काम छैन, सुत्ने काम छ अनि एडिटिङ गर्न छ अझ बाँकी। ल केही छैन, ल आज ब्लग पनि एन्ड गर्छु। कस्तो लाग्यो भिडियो कमेन्ट गर्न नभुल्नु। ल आज ब्लग यति नै, फेरि भेटौँ भोलिको ब्लगमा। छिटो राम्रो लाइक गरिदिनु, सब्सक्राइब गर्नु नभुल्नु। बाई।